Everyone, welcome to Tech Nepal. आज चाहिँ हामी लास्ट पार्ट गर्छौँ र आजको भिडियोमा चाहिँ हामी फुटरहरू इम्प्लिमेन्ट गर्नेछौँ हाम्रो त्यो हामीले डिजाइन गरेको साइटमा। र त्यसको लागि सुरुमा फुटर ट्याग युज गरौँ, फुटर लेखौँ, क्लास फुटरको क्लासभित्र जम्बोट्रन दिउँ यो चाहिँ। अनि त्यसपछि चाहिँ आफ्नो स्टाइल हुन्छ फुटर उ गर्नुपर्ने। जम्बोट्रन दिएपछि क्लासमा रो दिउँ, अनि फेरि रोभित्र कोल MD4 दिउँ र यो अब फुटर पनि लेख्ने आफ्नो आफ्नो स्टाइल हुन्छ फुटर बनाउने। मैले चाहिँ आज छुट्टै छुट्टै भन्नाले मेरै स्टाइलमा गराउँछु, गराएर सिकाउने छु है। अनि यहाँ चाहिँ यत्तिकै प्याराग्राफमा के पी ट्यागमा के लेख्थ्यो भने copyright 2001 2020 made by Tech Nepal लेखिदिन्छु त, मेड बाई नै लेखिदिउँ, मेड इन इन्डिया भने जस्तै। ल यो भयो। अनि त्यसपछि फेरि डिप दिउँ, डिपभित्र क्लास दिउँ, क्लासभित्र के दिउँ भनेदेखि कोल MD4 दिउँ, यहाँभित्र दिउँ के दिउँ भनेदेखि यहाँ चाहिँ डिप दिउँ, डिपमा यस्तो दिउँ, फर्म ग्रुप दिउँ, फर्म ग्रुपभित्र पनि के दिउँ भने एउटा लेबल दिउँ, H3मा एउटा टाइटलै दिउँ न ल, सब्सक्राइब भनेर, SUBSCRIB subscribe Tech Nepal, ल सब्सक्राइब टेक नेपाल भनेर दिएँ मैले। त्यसपछि चाहिँ लेबलमा एउटा इमेल EMAIL email भनेर दिन्छु, अनि एउटा इनपुट ट्याग दिन्छु, जहाँ इनपुट ट्यागमा टाइप टेक्स्ट नेममा इमेल दिन्छु। त्यसपछि चाहिँ यहाँ भयो यो डिप कहाँ सक्यो, डिप यहाँ सक्यो। अर्को डिपभित्र दिन्छु म क्लास दिन्छु, क्लासमा फेरि कोल दिन्छु मैले, कोलमा MD4 दिन्छु र यहाँभित्र दिन्छु एचमा दिउँ के के भनिदिउँ, एचमा चाहिँ म दिन्छु फलो अन भनेर दिनुपर्छ क्या, फलो मी अन भनेर। तल चाहिँ ठ्याक्क यहाँ एउटा फ्याब आइकनहरू हाल्न मिल्छ क्या, फेसबुक इन्स्टा ट्विटरको, म त्यहाँ हालेर देखाउँछु। पहिला हेरौँ यसको फुटर कस्तो आयो। ल ठिक छ, फुटर आएछ है। कलरलाई यसको डार्क गराइदिउँ, क्लास बिजी डार्क गराउने, एमटी पहिला यसलाई एमटी मार्जिन टप, ल यो पनि ठिकै छ। ल यहाँ इमेल पनि आएछ है। र यहाँ दिउँ बिजी डार्क दिउँ, बिजीमा डार्क दिँदाखेरि चाहिँ व्हाइट टेक्स्ट व्हाइट दिनुपर्छ। यहाँ दिउँ रोलाई टेक्स्ट रो होल रोभित्रको टेक्स्टहरूलाई व्हाइट गराइदिउँ न त, अनि एक एक गराउँ भन्नु भनेपछि ल यसरी चाहिँ हामीले भयो है। र अब के गरौँ भने चाहिँ आइकन हालौँ है, त्यो फलो मी अन भन्नेमा चाहिँ यहाँ आई ट्यागभित्र क्लासमा जसको लागि चाहिँ हामीले एउटा के फन्ट ओसम भन्ने युज गरौँ, त्यसको लिङ्क हाल्नुपर्छ त्यसको लागि। र मैले यहाँ यत्तिकै फेसबुक लेखिदिएँ, त्यसको लागि यहाँ जाऊँ अनि फन्ट ओसम भन्ने सिडिएन लिङ्कमा जुन मैले यो डिस्क्रिप्सनमा पनि हालिदिन्छु यसको लिङ्क। त्यसपछि चाहिँ के गरौँ भनेदेखि यसलाई कपी हानौँ, लिङ्क यहाँ तल जाऊँ, यहाँ गएर यो HTML को लिङ्क कपी गरौँ है, यहाँ जाऊँ कपी हानौँ, पेस्ट भयो। त्यसपछि चाहिँ आउनु पर्ने भयो यार, फेसबुक किन आएन यार। त्यसको लागि फन्ट असमको उमै जाऊँ है त, पेजमै जाऊँ, यहाँ जाऊँ, फेसबुक भनेर सर्च हान्ने हुन्थ्यो, फेसबुक भनेर सर्च गरौँ। त्यसपछि चाहिँ इन्टर दबाऊँ, सरी, त्यसपछि चाहिँ यसलाई कपी हान्नु HTML उसलाई, अनि त्यसपछि चाहिँ यहाँ ल र यसलाई हटाइदिउँ पहिलाको लागि, अनि पेस्ट हानौँ। अब चाहिँ फेसबुक आउनुपर्छ र फेसबुकको एफ आइकन भनेर आयो त्यहाँ। Then त्यसको अब चाहिँ हामीले के के हालौँ भने Instagram control shift DINST Insta GRM gram लेखिदिउँ, आउनुपर्छ इन्स्टाग्राम नि ION, ल इन्स्टाग्रामको लोगो नै आयो। त्यसपछि चाहिँ के हालौँ भनेदेखि ट्विटर, अनि ट्विटर नै आइछ पक्कै। यसलाई मार्जिन लेफ्ट दिन नि हुन्थ्यो यार, पहिला हालौँ त ट्विटर पछि युट्युब हालिदिउँ। अहिले मैले लिङ्क चाहिँ हालेको छैन, त्यहाँ उनी आइकनहरू मात्र हालेर छोडेको छु। युट्युब पनि आयो। अनि यहाँ चाहिँ हामीले के हालौँ भने एउटा मार्जिन MT2 हालौँ त। नाइस, ल आयो। MT2 को ठाउँमा 5 नै हालिदिएँ ल मैले। ल यो पनि राम्रो छ है, फरक फरक भएर। ल यसरी चाहिँ हामीले रेस्पोन्सिभ हो गराइयो है, फुटर बनाइयो जुन हामीले हाम्रो वेब पेजमा हालेको हुनाले। यसरी चाहिँ हाम्रो होल फुटर पेजको फुटर भयो। र त्यस्तै हाम्रो ग्यालेरी पेज भइहाल्यो यो है। अब यसमा नि हामीले यो फुटरलाई कपी हानौँ, अनि then footer पछाडि यसलाई फुटरसम्मकोलाई कपी हानौँ, अनि यहाँ बडी तल जाऊँ, बडी तल गएर पेस्ट हानिदिउँ। अनि अर्को पेजमा नि यसलाई काटौँ, यसलाई नि काटौँ, यसलाई नि ग्यालेरीमा जाऊँ, बडी तल जाऊँ, यहाँ लगेर पेस्ट हानिदिउँ। त्यस्तै अर्को छ फाइनलमा जाऊँ, यसलाई नि पेस्ट हानिदिउँ। अनि सर्भिसमा नि जाऊँ, पेस्ट भइहाल्यो सर्भिस त। यसलाई नि कपी हान्नु पऱ्यो नि, फेरि आइकनहरूलाई नि भुलेको यार, नभए त आइकनै आउन्न। अनि पेस्ट हानौँ, सेभ हानौँ, copy paste save, copy paste save, copy paste save. I think अब आउनुपर्छ यहाँ चाहिँ। र हाम्रो फुटर आएको छ, तर त्यहाँ मिलेन होइन फुटर। किन मिलेन भनेदेखि त्यहाँ MT5 गरे जस्तो लाग्यो मलाई, कता टप 5 गरेको हुनाले यसलाई हटाइदिउँ त, टाँसिएर आउनुपर्छ। र हाम्रो फुटर चाहिँ यहाँ आएको छ, यो चाहिँ हाम्रो फुटर भयो। अनि त्यस्तै फुटर नि डार्क, माथिको न्याप नि डार्क भएछ है, यहाँ पनि आएछ फुटर मिलेर। अनि ग्यालेरीमा नि आउनुपर्छ फुटर, अबाउट असमा नि फुटर, अबाउट असको फुटर किन आएन, अबाउटमा मैले फुटरै हालेर हिँड्छ। यो कोड पहिला कमेन्ट हानेको रहेछ यत्रो धेरै, यसमा नि कपी एन्ड फुटरलाई कपी हानौँ, टक्क लाएर है के भयो यस्तो, select copy about .html body, बडीभन्दा तल पेस्ट सेभ रिफ्रेस गर्दाखेरि आउन पर्छ। र आयो है हाम्रो फुटर, यहाँ पनि आयो अबाउट उसमा। यसरी चाहिँ हामीले हाम्रो वेब पेजमा हामी कम्प्लिट वेब पेज बनाइसकेका छौँ। यसरी एउटा ऊ पनि भएको छ, सर्भिसेस पेज पनि आएको छ। र यसरी चाहिँ हामीले हाम्रो कम्प्लिट वेब पेज डिजाइन गर्न सक्सेस भएका छौँ HTML। र आजको हाम्रो मतलब हाम्रो टोटल होल ट्युटोरियल नै सकिएको छ। र तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनु होला र अरू नयाँ नयाँ भिडियोहरूको लागि। र यहाँ मैले final.css use गरिदिएँ र यहाँ पनि राम्रोसँग हेर्न सकिन्छ। यसरी चाहिँ गर्न सकिन्छ हामीले हाम्रो वेब पेजबाट। र thanks for watching guys. आजको लागि भिडियोतिर हाम्रो यस सिरिजको ट्युटोरियल पनि सकिएको छ। Keep supporting guys.